स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकबिन, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकका समसामयिक राजनैतिक घटनाक्रममा केन्द्रित रहनेछ। विशेष गरी गएको असार 17 गते राति चपली हाइटको सहमति अनुसार आजसम्म आइपुग्दाखेरि अबको असार 17 गते सरकार निर्माणको एक वर्ष पूरा हुँदैछ। मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार र यो सरकारले गएको साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट दिएको आश्वासन अर्थात् 7वटा बुँदा अनुरूप सरकार अगाडि बढ्यो त भन्ने यक्ष प्रश्न यतिखेर अगाडि आएको छ। पछिल्लो समय देशमा भइरहेका भ्रष्टाचार, बेथिति, अन्याय, कमजोर अर्थतन्त्र लगायतका धेरै विषयहरू चाहिँ गन्जागोल भएर अगाडि बढिरहेका छन्। अझ भनौँ, भ्रष्टाचारका केही फाइलहरू खुलेका छन् र त्यही भ्रष्टाचारका फाइलहरू खुल्दाखेरि नयाँ रणनीति र समीकरण बनेको भन्ने भाष्य पनि अग्रपंक्तिमा आएको देखिन्छ। पछिल्लो समय हेर्ने हो भने नेकपा एमालेको राजनीतिमा जसरी नेकपा विभाजन पश्चात नेकपा एमाले निर्माण भयो र विद्रोह गरेर एकीकृत समाजवादीको जन्म भयो, माओवादी आफ्नो कित्तामा उभियो, त्यस पछाडि नेकपा एमाले भित्र पनि एक ढङ्गले भन्दा पार्टी अध्यक्ष केपी शर्मा ओलीकै नेतृत्वमा सहज ढङ्गले अगाडि बढ्दै थियो। तर पछिल्लो समय एमाले भित्रै पनि विद्यादेवी भण्डारी जुन पूर्व राष्ट्रपति, देशको सर्वोच्च पदमा पुगेको नेत्री, आज फरक पंक्तिमा उभिँदाखेरि एमाले भित्र पनि गुट उपगुटको सिर्जना भएको हो कि भन्ने खालको दृश्य देखिएको छ र विद्यादेवी भण्डारी भर्सेस केपी ओली भन्दै कित्ता काटको सम्मको स्थिति पैदा भएको छ। यसले ठूला दलहरू भित्र देखिने विचलन, गुट उपगुटले पनि सिङ्गो देशको राजनीतिलाई, अझभन्दा अर्थ राजनीतिलाई, अझभन्दा मुलुकको सुशासनलाई समेत प्रभाव पार्ने हुन्छ। यसले हामीलाई कहाँसम्म पुर्याउँछ भन्ने खालका पनि प्रश्नहरू छन् र पछिल्लो समय केही स्वतन्त्र व्यक्तिहरू, केही दलहरू पनि र राजनीतिक प्रतिको आकर्षण र विकर्षण उत्तिकै मात्रामा अगाडि बढेको छ र देशभित्र देखिएको निराशालाई चिर्नका निम्ति कुन ढङ्गले सरकार अगाडि बढ्नुपर्छ र नागरिकको सचेतना के हुनुपर्छ, आज यिनै पेरिफेरीमा बहस र छलफल गर्दैछौँ। बहसका निम्ति राजनैतिक विश्लेषक, लेखक, उद्यमी, कूटनीतिज्ञ र समग्र रूपमा अन्तर्राष्ट्रिय मामिला जानकार अरुण कुमार सुवेदीसँग म साक्षात्कार गर्दैछु। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार।
कार्यक्रमको शुभारम्भमा एमाले भित्रको राजनीति फेरि एकपटक फरक दिशामा जान खोज्यो। नेकपा विभाजन पछाडि जसरी ओलीले नेतृत्व लिएर एमालेलाई एक ढिक्का बनाएर अगाडि लैजान खोज्दै हुनुहुन्थ्यो, वा भनौँ उहाँको इच्छा बेगर कोही पनि जान सक्ने ल्याकत राख्दैनथ्यो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सर्वोच्च पदमा पुगेको व्यक्ति आज फेरि सक्रिय राजनीतिमा आउनुभयो। यसले एमालेको राजनीति र भविष्यलाई चाहिँ कहाँ पुर्याउला, यो कदमलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? सुरुवात।
यसलाई दुईटा कोणबाट हेर्छु म। पहिलो त यो प्रजातान्त्रिक हैन संस्कृतिको मानकबाट हेर्दाखेरि यो परिपाटी मेरा लागि चाहिँ शोभनीय भएन।
भनेपछि विद्यादेवी भण्डारीको राजनैतिक पुनरागमन,
यसै सक्रिय राजनीतिको पुनरागमन। राष्ट्रपति भइसकेपछि प्रधानमन्त्री भएका मान्छे पनि यसरी जुन संवैधानिक प्रमुखको रूपमा राष्ट्रपति, कार्यकारी राष्ट्रपति नभएका ठाउँमा राष्ट्रपति भएका केही घटनाहरू छन्। सायद इजरायलमा छ।
राष्ट्रपति भइसकेको तर पछि प्रधानमन्त्री ए राष्ट्रपति भएको, ओके,
प्रधानमन्त्री भइसकेपछि राष्ट्रपति भयो। अब प्रधानमन्त्री र राष्ट्रपति, राष्ट्रपति र प्रधानमन्त्रीको म्युजिकल चेयरमा घुम्या घुमै र सत्ता छोड्दै नछोडेको चाहिँ उदाहरण भनेको पुटिनको,
भ्लादिमिर।
भ्लादिमिर पुटिनको। यो प्रधानमन्त्री राष्ट्रपति भएर फेरि चाहिँ नि यसरी कार्यकारीको बिडमा अथवा पार्टी नेतृत्वको बिडमा चाहिँ आएको कि जहाँ कार्यकारी राष्ट्रपति हुन्छ फेरि कार्यकारी नै राष्ट्रपति हुनका लागि अफ्रिकन देशहरूमा होला, होइन? तर यो जुन संसदीय प्रजातन्त्रको अभ्यासमा चाहिँ यो स्वस्थ परम्परा होइन। एउटा अर्को पनि मेरो संस्मरण चाहिँ म भन्न चाहन्छु।
भने
यो अस्वाभाविक रूपले एमालेको समर्थनमा प्रचण्डजी प्रधानमन्त्री भएपछि अब यो नेकपा होइन, पछि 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 यो निर्वाचनपछि नै, यो निर्वाचनपछि नै तरल अवस्था थियो राजनीति।
नेकपा ताका कि यो 79 मङ्सिर 4 पछि ए यो निर्वाचनपछि हो, ओके।
र एक दिन त्यस्तै गर्दा शेरबहादुरजीलाई मैले जिज्ञासा राखेँ,
ए
अनि राष्ट्रपतिको सम्भावना पनि तपाईँ आफै अगाडि बढ्ने कुराहरूको सहरमा चर्चा छ
ए
भनेर, मेरो त केही पनि राय थिएन, जिज्ञासा मात्रै थियो। उहाँले नहुँदै अगाडि नै उहाँले प्रश्न के भन्नुभयो भने, पाँच पाँचचोटि प्रधानमन्त्री भएको व्यक्ति हुँ, यो प्रजातान्त्रिक संस्कारमा पनि यो उचित होइन, कार्यकारी प्रमुख भइसकेको मान्छे फेरि त्यहाँ जानु र त्यो सर्वथा गलत हो भनेर उहाँले सिधै भन्नुभयो।
रामचन्द्र पौडेल नहुँदै अगाडि नै। ए प्रधानमन्त्री भइसकेको मान्छे राष्ट्रपति जानु भनेको गलत हो, त्यो राम्रो होइन।
भइसकेको मान्छे राष्ट्र जान गलत हुन्छ, राम्रो परम्परा होइन भनेर भन्नुभयो उहाँले। अब राष्ट्रपति नै भइसकेको मान्छे चाहिँ सक्रिय राजनीतिमा आएर फेरि संसदमा निर्वाचित भएर जानु चाहिँ होइन। त कहिलेकाहीँ हुन्छ यस्तो, स्टेट एट वार भयो भने अथवा कुनै पनि परिस्थितिमा प्रधानमन्त्री भइसकेका मान्छेहरूले मन्त्री भएर चाहिँ सेवा गरेको प्रशस्त उदाहरण छन्। बेलायतमा पनि उदाहरण छन्, इजरायलमा पनि उदाहरण छन्, अरू ठाउँ पनि होला। प्रधानमन्त्री भएको मान्छेले पनि मन्त्री भएर काम गर्छ।
राष्ट्रपति भएर सामाजिक सुधारका कामहरूमा वा अन्य कुनै जागिरीहरूमा कुनैमा गरेका त छन् उदाहरणहरू।
होइन, राष्ट्रपति भनेर चाहिँ के छ भने स्टेटले सदा एउटा डेकोरम दिएर राखेका हुन्छ। मान्छेले भन्छन् कि अब राष्ट्रपतिहरूले यो सुविधाले यो सुविधाले भने त्यो सुविधा चाहिँ राज्यले दिएको, राष्ट्र प्रमुख भइसकेको हिसाबले। अब यहाँ अहिले सुविधा नलिने पनि भन्ने कुरा हो, राज्यले चाहिँ नदिने भन्नु पऱ्यो नि त, उहाँले लिएको सुविधा त होइन नि त।
हो।
उहाँको पहिलेको, उहाँ पूर्व राष्ट्रपतिबाट त अब कहिल्यै पनि म पूर्व राष्ट्रपति होइन भन्न त पाउनुहुन्न। संविधानले उहाँलाई निषेध नगरेको होला होइन, त प्रजातान्त्रिक मोरलले के भन्छ भन्ने कुरो उहाँले मनन गरिदिनु भएको भए उत्तम हुन्थ्यो। म वैयक्तिक रूपमा यो परिपाटीको प्रति असहमति राख्दछु। अब दोस्रो एङ्गलबाट हेरौँ, नेकपा एमालेमा एउटा सघन समस्या थियो। त्यो समस्या भनेको वैकल्पिक नेतृत्वको है। कङ्ग्रेसमा जहिले पनि स्थापनाकालदेखि होइन बहुशक्ति केन्द्रको अभ्यास गर्दै आएर वैकल्पिक नेतृत्व जहिले पनि त्यही बहुशक्ति केन्द्रबाट निर्माण हुँदै आयो। कम्युनिस्ट पार्टीहरू नेपालमा के भयो भने बहुशक्ति केन्द्र भयो निर्माण भयो भने त्यसलाई एकले अर्कालाई निषेध गर्दाखेरि पार्टीहरू स्प्लिट हुँदै आए। किन कम्युनिस्ट पार्टीभित्र बहुशक्ति केन्द्रको अभ्यास चाहिँ
देखिएन।
त्यसको परिणामहरू र त्यसको अनुभव राम्रो देखिएन। तर अहिले आएर त्यो एउटा मात्रै शक्ति हुँदै एकजनामा मात्रै शक्ति केन्द्रित गर्दै गर्दा नेकपा एमालेमा समस्या के आइपर्यो भने वैकल्पिक नेतृत्वको समस्या निर्माण
तल्लो पङ्क्तिमा जुन छटपटी थियो त्यो भित्रभित्र चाहिँ उकुस मुकुस जस्तो स्थिति चाहिँ थियो।
थियो, वैकल्पिक नेतृत्वको छटपटी थियो। र अब लामो प्रजातान्त्रिक अभ्यास गरेपछि पार्टीभित्रै वैकल्पिक नेतृत्व को पनि अभ्यास भइराख्नुपर्छ भन्ने एउटा संस्कार पनि बिस्तारै बस्दै थियो। त्यसमा अब के कारण परे, कस्ता कारण परे, अहिलेकै सक्रिय रूपमा राजनीतिमा सहभागी नेकपा एमालेमै सहभागी हुनुभएका नेताहरूलाई वैकल्पिक नेतृत्वको रूपमा अगाडि नबढाएर चाहिँ पूर्व राष्ट्रपतिलाई अगाडि बढाउने परिस्थिति निर्माण भयो। यो चाहिँ हजुर
विद्यादेवी भण्डारीको सक्रिय राजनीति हैन, उहाँलाई अगाडि बढाउने कुरा
नेकपा एमालेमा
तल्लो पङ्क्तिका नेताहरूको पोलिटिक्स कि पोलिटिक्स, यसलाई ठ्याक्कै हामीले बुझ्दाखेरि चाहिँ कुन ढङ्गले बुझ्न सकिन्छ? यो अध्यक्षको सहमति बेगर चाहिँ सक्रिय राजनीतिमा आउन सक्ने सम्भावना रहन्छ?
त्यो दुई सुन्नुहोस्, एउटा अध्यक्षप्रति असहमति जनाउने नेकपा एमालेभित्र प्रशस्त एउटा जमात अहिले पनि छ, त्यो मैले भन्न परेन होइन। त्यसलाई सम्बोधन गर्न चाहिँ अब त्यो ओलीजीकै चाहिँ मतलब होइन कुनै प्रकारको प्रकारान्तरको सहमति, सदाशयता सहमति र वैकल्पिक नेतृत्व खोजिरहेका एमालेकै व्यक्ति नेताहरूको माग होइन र नेपाल जस्तो राजनीतिमा नेकपा एमाले र कमसेकम नेपाली कङ्ग्रेस लगायत साना पार्टीहरू त चाहिँ अन्तर्राष्ट्रिय राजनीतिको पोलिटिकल इन्जिनियरिङभन्दा बाहिर निस्किन नसकिरहेको अवस्थामा र संसारको राजनीति यस्तो पेचिलो किसिमले ध्रुवीकरण भइरहेको स्थितिमा त्यो पनि एउटा कारण होइन भन्न सकिन्न।
सदाशयता। आन्तरिक कारण भनेको अध्यक्षज्यूको सदाशयता कतै न कतै देखिन्छ।
त्यसका मात्र त्यो तिनवटा कारणहरू चाहिँ मतलब हुन सक्छन्। दुईटा कारणलाई त दावीका साथ भन्न सकिन्छ, तर एउटा कारणलाई दावीका साथ भनेर होइन यो सडकीय छिचरो राजनीति टिप्पणीहरू जसरी हुने गर्छन् त्यो टिप्पणी कमसेकम विद्या म्याडमको बारेमा म गर्दिनँ।
एउटा कुरा के सर हजुरलाई है,
तर यो सनातन सत्य हो, नेपालको राजनीतिमा साना दलहरूको पोलिटिकल इन्जिनियरिङमा पनि अन्तर्राष्ट्रिय राजनीतिको प्रभाव हुन्छ।
त्यसो भने यसरी पनि व्याख्या गरौँ नि त कि चाहिँ ओलीजी एमाले भित्रभित्रै गलिसक्नुभयो, अलिकति कमजोर बन्नुभयो, होइन भने उहाँले चाहिँ राजकीय पदमा पुगेको व्यक्ति, विधान महाधिवेशन पनि आउँदैछ, आह्वान गर्न मिल्छ, अब केही समयमा आउँछ होइन, राजकीय पदमा पुगेको व्यक्ति, सर्वोच्च पदमा पुगेको व्यक्ति सक्रिय राजनीतिमा फर्किन नपाउने भनेर चाहिँ निर्णय गराउन सक्नुहुन्छ नि?
हजुर,
सक्नुहुन्न? पार्टी अध्यक्षले चाहेको भए, आफ्नो पक्षमा मत भएको भए विधान संशोधन हुन्छ, हुन सक्छ।
अब त्यो चाहिँ उहाँहरूको कुरा हो, संशोधन हुन सक्छ।
अनि उहाँको इच्छा बेगर यदि उहाँ इन्ट्री गर्नुभएको हो भने भन्ने प्रश्नमाथि के
त्यो
निषेधै गर्न खोजेको हो भने त
चाहिँ अब अहिलेसम्मको उहाँको विधानभन्दा पनि संविधानको विषयवस्तु हो यो, होइन? अहिलेसम्म संविधानले त त्यस्तो निषेधात्मक कुनै पनि परिस्थिति निर्माण गरेको छ भन्ने मलाई लाग्दैन। तर राष्ट्रपति र उपराष्ट्रपतिको हकमा चाहिँ कम्तीमा त्यो निषेधात्मक परिस्थिति निर्माण हुनुपर्छ। उपराष्ट्रपतिलाई राष्ट्रपतिसम्मलाई बिड गर्न पाउने होइन भने फेरि सक्रिय राजनीतिमा यसरी प्रवेश गर्ने परम्पराले चाहिँ एउटा गरिमा हुन्छ नि त। राष्ट्रपति भइसकेपछि जुन गरिमा हुन्छ त्यो राष्ट्राध्यक्षकै गरिमामा प्रश्न लाग्यो र स्खलित भयो भने त एउटा
साझा पद हो नि त्यो त होइन, अभिभावक हो नि।
राष्ट्रको बारेमा कस्तो स्थिति होला, जनतामा कस्तो चाहिँ मतलब भावना पैदा होला, अन्तर्राष्ट्रिय जगतले त्यसलाई कसरी लिएला, त्यसैले यो बहुतै महत्त्वपूर्ण कुरा हो। तर जुन दिन अब यो कुरो त अब मैले त आकलन गरेको चाहिँ केही साथीहरूले त धेरै पहिले पनि भनेका थिए, तर उहाँसित मेरो व्यक्तिगत रूपमा सङ्गत नभएको मान्छे होइन विद्या म्याडम,
राम्रो सम्बन्ध छ है यहाँको चाहिँ।
राम्रै सङ्गत सम्बन्ध राम्रै छ, तर यसरी गर्नुहोला भन्ने मैले चाहिँ अपेक्षा लिएको थिएन। यद्यपि कोही उहाँसित सङ्गत सम्बन्ध खासै नभएका मान्छेले प्रेडिक्ट गरे, अनि मलाई चाहिँ त्यो थिएन, तर त्यो भयो आज होइन।
कतै केही सुईको शङ्का केही त्यस्तो पाउनु भएको थियो?
त्यसकारण मैले उहाँको बारेमा जे कुरो पर्सिभ गरेँ त्यो कुरो गलत साबित भयो अहिले आएर।
आफ्नै विवेक प्रयोग गर्नुभयो होला वा चाहिँ उचालिदिए होला।
होइन, मैले त त्यो तिनवटा कारण आफ्नो विवेक प्रयोग नगरी त हुँदै हुँदैन होइन। अघि कारण त तिनवटा कारण मैले भनिहालेँ।
यसले एमालेको राजनीतिलाई कता लैजान्छ, सिङ्गो पार्टीको राजनीतिलाई चाहिँ?
सिङ्गो पार्टीको राजनीतिमा त ओलीजीको वैकल्पिक नेतृत्व स्थापित भयो, त्यसरी बुझ्नुहोस्, र प्रभावकारी रूपमा ओलीजीको विकल्पमा अर्को नेतृत्व स्थापित भयो।
भनेपछि त्यो तलका हाँगाहरू जो जो थिए नि, विष्णु पौडेलजीहरू, शङ्कर पोखरेलजीहरू, तल तलसम्म पनि गुटो बगुट थियो होइन?
तर यो अहिले जुन यो स्थिति आयो त्यो चाहिँ नन्दकिशोर पुनबाट नै त्यो स्थिति प्रचण्डजीले नै त्यो बाटो खन्नु भएको हो। त्यसकारण यो गजब, यो दुईटालाई काहीँ एक ठाउँ एकै ठाउँको पोलिटिकल इन्जिनियरिङ अन्तर्गत यो भयो कि भएन मलाई थाहा छैन है।
सुरुवात उहाँले गर्नुभयो,
त सुरुवात उहाँले गर्नुभयो। जब एउटै परिपाटी दुवै ठाउँमा भयो भने त्यो गरेर चाहिँ काहीँ दुईटा बाटो जोडिए जस्तो बाटो जोडिन सक्दैन भन्ने ग्यारेन्टी पनि छैन।
त्यहाँ पनि निकै विवाद भयो, धक्कामुक्की भयो।
र यसले मैले भने नेपालको कम्युनिस्ट आन्दोलनमा नेतृत्व विस्थापन, व्यवस्थापन र ध्रुवीकरणको अध्याय अगाडि बढाउन सक्छ यो उहाँको आगमनले। मैले त्यो कुरा ट्विट पनि गरेको छु। अब यसलाई नेपाली कङ्ग्रेसले कसरी रेस्पोन्स गर्ने हो, नेपाली कङ्ग्रेसमा र अरू डेमोक्रेटिक पार्टीहरूले सोच्ने विषय हो।
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको चाहिँ यसमा केही छ फिडब्याकहरू?
र मैले अघि भनिसकेँ त, तपसिलको पार्टीको पोलिटिकल इन्जिनियरिङमा पनि अन्तर्राष्ट्रिय राजनीतिको कुनै न कुनै हैन छाया देखिन्छ भने नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्तो पार्टीहरूमा दोस्रो तेस्रो दर्जाका नेताहरूको पनि प्रभावकारितामा अन्तर्राष्ट्रिय छाया देखिने स्थिति छ। यसलाई नयाँ कुरो कता कता राष्ट्रवादी भनेर ह्युएन क्राई गर्नुपर्ने विषयवस्तु पनि होइन यो। हुन्छ।
तर यो चर्चाको शिखरमा किन पनि आयो भने नयाँ भयो क्या यो नेपालको पोलिटिक्समा।
अमेरिकी कङ्ग्रेसमा त म फलानु राष्ट्रको पक्षमा छु भनेर बोल्छ मान्छेले, तर त्यसलाई कसैले पनि देशद्रोही भन्दैन नि त्यहाँ। हामीहरूको जस्तो चाहिँ म त एकदम यो देश, हाम्रो देश चाहिँ सेटेलाइटमा जानुपर्छ, कसैसित पनि वरिपरि बस्नु हुँदैन भने जस्तो यो प्युरिटेन राष्ट्रवादीहरू छन् नि, वास्तवमा त्यसले त राष्ट्रलाई जहिले पनि बैगुनै लगाएको छ। नेपाल बिग्रेकै समाजवाद र राष्ट्रवादले हो, यो त म प्रश्न भनिआएको विषय हो।
समाजवाद,
समाजवाद र राष्ट्रवादले बिग्रियो नेपाल, अरू कोही कहीँ जानु पर्दैन।
तर
आर्थिक स्वतन्त्रतालाई कुण्ठित गरिदियो, तपाईँले अपेक्षित आर्थिक विकास गर्न सक्नु भएन।
दलाल पुँजीवाद हाबी छ होइन कि के हो अहिले?
कस्तो छिचरो शब्द प्रयोग गर्नु, म यो सुनै जान्नु कि यो कम्युनिस्टहरू तपाईँले एकदम त्यो चाहिँ के भन्छ तल्लो दर्जाका क्या, स्टालिनको पालाको कुहिएको कम्युनिस्टहरू अहिले पनि किम जोङ उनलाई चाहिँ आदर्श मान्नेहरूले बोल्ने शब्द हो यो।
कम्युनिस्टले भन्ने त्यही त हो नि, दलाल पुँजीवाद। दलाल पुँजीवाद भन्ने
त्यो जिब्रो पनि अपवित्र हुन्छ यस्ता शब्दहरू प्रयोग गर्दाखेरि।
समाजवाद त छँदै छैन नि, देखिँदै देखिएन। त्यसो भए के छ त
किन छैन? सारा आर्थिक स्वतन्त्रता कुण्ठित गरेको छ, सबै मान्छेलाई गरिब बनाएको छ। समाजवाद भनेको त्यही हो।
समाजवादको? त्यो हो र व्याख्या अर्थ
अब समाजवाद हो त हरेक मान्छे सम्पन्न भएपछि के को समाजवाद? सबै मान्छे राज्यको मुख ताक्ने, सबै मान्छे गरिब, तँलाई सबै कुरा राज्यले नै दिन्छ भन्नु भने नै समाजवाद हो।
त्यो पारेका छन् अहिले होइन, जनतालाई निगाह बनाएका छन्।
त्यही भएको त छ नि। राज्यको ऋण बोक्या राज्यको ऋण बढेको बढेकै छ होइन। उस्तै पऱ्यो भने कन्ट्रासेप्टिकदेखि लिएर बाटो पनि सरकारले बनाउनु पर्छ, सबै ब्याङ्क पनि राष्ट्रियकरण गर्नुपर्छ भने जस्तो भाष्य तपाईँको जनतासम्म पुग्या पुगै छ। पुँजी द्रोही, सांस्कृतिक द्रोही, अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ता द्रोही भाष्य हरेक जनतासम्म पुर्याइया छैन। त्यो भनेको के हो त? समाजवाद उन्मुख भनेको त्यही हो। त्यस कारण यो देश बर्बाद पारेकै
समाजवादको अपव्याख्या भयो नि सर, यो त भएन र।
समाजवादको व्याख्या यही हो, गरिबी निर्माण गर्नु समाज,
कम्युनिस्टले गर्ने व्याख्या यही हो, उनले भनेको यही हो खास समाजवाद।
यही त हो नि।
यो प्रस्तावनामा संविधानको प्रस्तावनामा लेखेको समाजवाद यही हो।
नभए कहाँको समाजवाद? सुन अहिले यही हो त, नभए कहाँ छ हेर्नुहोस्, चाइना चाहिँ इकोनोमिक डेमोक्रेसीतिर गयो, कम्युनिस्ट पार्टीको डिक्टेटरसिप अन्तर्गत पनि है, कर्पोरेट क्यापिटलिजमतिर गयो। त्यहाँ के भयो? ज्याकमा पनि निर्माण भयो कि भएन? यहाँ त मैले धेरैचोटि भनेको छु, यहाँका जो अहिलेका अरबपतिहरू छन्, ठुल्ठुला कर्पोरेट हाउस छन्, तिनीहरू टाट पल्टेको, तिनीहरू जेल परेको न्युज हेर्नलाई चाहिँ हरेक मान्छे डेस्परेट छ। त्यो मनोविज्ञान, त्यो जनमनोविज्ञान कसले निर्माण गर्यो त? यही समाजवादी धारणाले निर्माण गर्यो। जबसम्म समाज पुँजीद्रोही हुन्छ तबसम्म गरिबै भइरहन्छ र गरिबी निर्माण गर्न दुईटाका लागि अपरिहार्य छ, समाजवादीका लागि र सांस्कृतिक अतिक्रमणकारीका लागि। कोही पनि आफ्नो संस्कृति बेचेर पराया संस्कृतिमा लिप्त हुँदैन, कोही पनि हुने खाने मान्छे। त्यसकारण त्यसका लागि पनि गरिबी निर्माण छ। त्यसकारण सांस्कृतिक अतिक्रमणकारीहरू जो एनजिओ आइएनजिओबाट यहाँ सपोर्ट गर्छन्, तिनीहरूको सबै सपोर्ट कसलाई गएको छ भन्दाखेरि समाजवादीहरूले नेतृत्व गरेको एनजिओहरूलाई गएको छ। हेर्नुहोस्,
शासकीय स्वरूपलाई आफ्नो हातमा कब्जा लिएर चाहिँ जनतालाई गरिब बनाउने तन्त्रमै समाजवाद हो व्याख्या होइन त हाम्रो।
गरिब बनाइराख्ने त्यही हो समाजवाद। हजुर हो नै त। तपाईँ त्यत्रो वर्ष चाहिँ रसियामा समाजवाद लागु भयो, एकजना बिलियनर निर्माण भयो? भएन नि। आज तपाईँ कुनै बिलियनरको यति रोजगारदाताको नाम सुन्नुहुन्छ उत्तर कोरियामा,
देखिँदैन।
क्युबामा सुन्नुहुन्छ? हेर्नुहोस्, त्योभन्दा इकोनोमिक डेमोक्रेसीलाई कुण्ठित गरेर भेनेजुएला त्यस्तो खुसहाल देश आज समाजवादले कहाँ पुर्याइदियो भेनेजुएलाले?
युगो चावेजको समाजवादले। यही हो समाजवाद। तपाईँहरू समाजवादलाई इन्डोर्स गर्नुहुन्छ भने नेपाली जनताले सोचेर आँखा कान खोलेर सुन्नुहोस्।
यो कहिल्यै पुगिने छैन त्यसो भए त्यहाँ।
तपाईँहरू गरिब हुन र गरिब भएर अभिशप्त हुन तयार हुनुहोस्। यहाँ रोजगारको निर्माण हुँदैन, सरकारले रोजगार निर्माण गर्न सक्दैन, सरकारको ऋण अरू बढेर जान्छ। हामी के अरे अङ्गोला र जिम्बाब्वेको मार्गमा पुग्छौँ र यो बाहिर गए मान्छे भनेर रुने कराउने पनि होइन। समाजवाद कि say no to socialism, otherwise accept it. कि यसलाई स्वीकार गर्नुहोस्, गरिबी पलायनलाई स्वीकार गर्नुहोस्, होइन भने समाजवादको विरुद्ध लाग्नुहोस्। तपाईँसित दुईटा मात्रै विकल्प छ।
तर यहाँ कम्युनिस्टका नेताहरू आएर भन्नुहुन्छ क्या, समाजवादको अहिले पनि व्याख्या गर्नुहुन्छ, समाजवाद भनेको जनतालाई सम्पन्न बनाउँछ, शिक्षा स्वास्थ्य रोजगारीको व्यवस्थापन गर्छ, राज्यले गर्छ, सीमित मान्छेका हातमा देशको अर्थतन्त्र हुँदैन, सीमित व्यापारीका हातमा भनेर व्याख्या गर्छन् क्या कम्युनिस्ट नेताहरू आएर।
उनीहरूलाई त के भयो, उहाँ त्यही व्याख्या जनताले सुनिदिएर त यो दुर्गति भोग्नु पर्यो नि त। त्यही व्याख्या सुन्नुहोस्, विश्वास गर्नुहोस्, भोट हाल्नुहोस्, दुर्गति भोग्नुहोस्। मेरो त सिम्पल कुरा छ।
यसले देशलाई कहीँ पनि पुर्याउनेवाला छैन, होइन, झन् गरिबी बढाउनेवाला छ, होइन।
अहिले जहाँ पुर्यायो त्यो झन् गरिबी बढाउँछ।
तर उहाँहरू त यो समाजवाद होइन भन्दै हुनुहुन्छ।
कुन
अहिलेको यो जे चलिरहेछ यो ट्रेन्डिङ चाहिँ यो समाजवाद होइन, समाजवाद पुग्नै सकिएन।
तपाईँले पुँजीको स्वतन्त्रतालाई कुण्ठित गर्नुभएको छ, त्यही हो समाजवाद। यो समाजवादीकरणै भइरहेको छ। 63 साल पछाडिका कानुनहरू हेर्नुहोस्, नीतिहरू हेर्नुहोस्, तपाईँलाई आर्थिक स्वतन्त्रता कुण्ठित गर्ने खालका छन् है। अहिले गभर्नरले के बोलिरहेका छन्
हो,
होइन, त्यो पनि आर्थिक स्वतन्त्रताका विरोधीहरू भाषीहरू आइरहेका छन्। आज त्यसले हेर्नुहोस्, 48 सालबाट सुरु भएको उदारवादी अर्थव्यवस्थाले सरकारको कर्जा घटायो, निजी क्षेत्रले कर्जा लियो, सरकारको राजस्व बढायो, त्यसले सामाजिक सुरक्षा प्रत्याभूत गर्न सक्यो है। 63 साल पछाडि सबै कुरो म गर्छु भनेर सरकारले भारी बोक्यो। आज सरकारले ऋण लिएको ल्याइ गर्ने स्थिति छ, ब्याङ्कमा पैसा छ, निजी क्षेत्र कर्जा लिनै जाँदैन। हेर्नुहोस्, यो 63 साल पछाडिको पोलिसी इन्जिनियरिङको परिणाम हो। अरू झन् यसको भयावह भएर जान्छ। म त वर्षौँदेखि कराइरहेको छु कि तपाईँले यसबाट मुक्त गर्नुपर्छ मुलुकलाई। अहिले हेर्नुहोस्, त्यतिखेरको चारवटा क्षेत्र छ लिबरलाइजेसन भएको, एउटा क्षेत्र इनर्जी सेक्टरको लिबरलाइजेसनले आज 2800 मेगावाट बिजुली चाहिँ प्राइभेट सेक्टरले बनाएर यो यतिको बिजुली निर्यात गर्न र यो स्थिति आएको होइन। अझ अपेक्षित लिबरलाइजेसन भएन। 63 साल पछाडि साह्रै दुःख दिए, सरकारले नै भ्याट रिफन्ड गर्छु भनेर भ्याट रिफन्ड दिएन। पोस्टेड रेट भनेको आफू चाहिँ बिजुलीको मूल्य बढाएको बढाएकै लिने, अनि उता कम्पनीहरूबाट जुन मूल्यमा बिजुली खरिद सम्झौता गरेको छ त्यसलाई चाहिँ बढ्नै नदिने, त्यस्तो ज्यादतीपूर्ण चाहिँ मतलब काम भयो। अर्कालाई बेचौँ भन्दा अर्को पावर ट्रेड कम्पनी निर्माण गर्न दिएन, अन्त त्यो दिक्कत छ हेर्नुहोस्।
त्यो दुःख छ, व्यवसायीलाई दुःख छ।
अनि त्यस पछाडि आएको
बिजुली उत्पादन भए पनि बिचमा निकुञ्ज परिदियो भने अर्को लफडा हुन्छ, होइन? तपाईँहरूलाई दुःख छ।
त्यो तपाईँले अर्को गर्नुभयो होइन, त्यसको त अब अर्को चाहिँ त्यसको किस्सा अर्को छ, त तपाईँले डाइभर्ट गर्नुभयो मलाई, म के बोल्दै थिएँ होइन।
ठिक छ।
त्यसकारण त्यस पछाडि अर्को लिबरलाइजेसन भएको सेक्टर भनेको एजुकेसन, त्यसमा पार्टिकुलर मेडिकल इन्जिनियरिङ जस्तो टेक्निकल एजुकेसन थियो, त्यसको परिणाम नराम्रो थिएन। किन 200 भन्दा बढी गरिबका छोराछोरीहरू चाहिँ मेडिकल एजुकेसनमा छात्रवृत्तिमा पढिरहेका थिए, यत्रो धेरै मेडिकल कलेजहरू खोलेका थिए। अझ यसको त सुन्दर परिणाम के हुन्थ्यो भने जस्तो कोशी प्रादेशिक अस्पताल छ, यस्ता ठुल्ठुला मेडिकल कलेजहरू यहाँको एकाडेमिक होइन फ्याकल्टीले पुगेन भने बरु बाहिरबाट पनि फ्याकल्टी लिएर आएर पनि त तिमीले गर र त कम्तीमा यति प्रतिशत विदेशी विद्यार्थीहरू तिमीले पढाउनै पर्छ भने भए आज 20,000 मेडिकल हेर्नुहोस्, भारतमा करिबन 7 लाखले मेडिकल इन्ट्रान्स इक्जामिनेसन पास गर्छन्, 2 लाखभन्दा अलिकति बढीले मात्रै इनरोलमेन्ट पाउँछन्, त्यहाँ एडमिसन पाउँछन्। बाँकी 5 लाख मेडिकल इन्ट्रान्स इक्जामिनेसन गरेर पास गरेको विद्यार्थीहरू या त अरू विषय बस्नुपर्छ या त बाहिर जानुपर्छ। त्यसमा चाहिँ 20,000 यहाँ ल्यायौँ भने नेपालले सरदर वर्षको 2,000 पढाउने हो कि मेडिकल साइन्स, हाम्रा सबै बच्चाले फ्रीमा पढ्न पाउँथे। त्यतातिर जानुपर्ने एउटा चाहिँ म त इकोनोमीको कमन सेन्स नभएको मान्छे आएर चाहिँ मतलब आदर्शको रूपमा अनसन बसिदिन्छ, त्यसको क्याप्टिभ हुन्छ स्टेट। आज हेर्नुहोस् यो बर्बाद भयो।
डाक्टर गोविन्द केसी।
नाम किन लिन लाउनुहुन्छ मलाई, तपाईँ लिनुहोस्, आज बर्बाद भयो।
त्यसका पछाडि लागे मान्छेहरू, होइन, हाम्रै नेताहरू लागे। अर्को यसरी एजुकेसनलाई बर्बाद गरियो, एयरलाइन्सलाई त्यसरी नै गरिएको छ। हेर्नुहोस्, आज निजी एयरलाइन्सले जस्तो 12,500 मिटर फिटसम्मको त इन्ट्रेन्स दिएको छ नि त भारतले हामीहरूलाई आकाश, त्यहाँभन्दा माथिको न निश्चित पोइन्टहरूमा सीमित गरेको छ। त भारतका सबै सिटीलाई हामीहरूले चाहिँ त 72 सिटर अथवा 80 सिटर जहाजले जोड दिन सक्थ्यौँ नि त। त प्राइभेट सेक्टरले त्यो गर्न सक्थ्यो, एकदमै त्यहाँ पनि नियन्त्रणात्मक छ। हेर्नुहोस्, यो बिचमा चाहिँ म त अब सबभन्दा मान्छे काठमाडौँमा हुन्छन्, पपुलेसन सेन्टर काठमाडौँमा लगेर त्यो भैरवामा पार्किङ गर भनेर भनिदिने जहाजलाई, है, यस्ता कामहरू भए। अनि तपाईँको अब बाँकी रहेको के थियो भने एउटा त ब्याङ्किङ सेक्टर थियो। अब ब्याङ्किङ सेक्टर पनि के भने अर्थमेटिकल्ली विभाजन गर्नुपर्छ लोन भनेर। संसारमा 100% जनता काहीँको अन्टरप्रिनर हुन्छ, कर्जा लिन्छ, कर्जा त
यसको मतलब सबै इन्स्टिट्युसनहरू राज्यका धेरै निकायहरू चाहिँ निजीकरण गर्नुपर्छ हैन, उद्यमीका हातमा दिनुपर्छ, उदारीकरण गर्नुपर्छ हैन।
सबै। अहिले अर्को कुरो आएको छ, तपाईँलाई म भन्छु, यो उदारीकरण गर्नुपर्छ, निजीकरण गर्नुपर्छ। उद्योग धन्दाभन्दा निजी क्षेत्रले गर्ने हो। निजीकरण भने कुनै खराब शब्द होइन। जसले निजीकरणलाई खराब भन्छ त्यो मान्छे आफै दास हुन तयार हो, दासत्वलाई स्वीकार गरे हो त्यो। किनभने राज्यले मलाई सबै दिन्छ, म राज्यको दास हुन्छु भने नन सोभेरियन हुन्छ मान्छे।
तर जनताहरू यो पक्षमा छैनन् नि त आज, निजीकरणको पक्षमा, उदारनीतिको पक्षमा।
यही त गलत पोलिटिकल इन्डक्ट्रिनेसन भयो। यसलाई काङ्ग्रेस भन्ने पार्टीले चिर्नु पर्थ्यो, राप्रपा भन्ने पार्टीले चिर्नु पर्थ्यो।
काङ्ग्रेस, एमाले, माओवादीको म्यानिफेस्टो यही हो,
अब काङ्ग्रेस पनि त अब अहिले त रामशरण हजुर,
सब एउटै एउटै हो, एउटै एउटै हो। तीन चारवटा दलहरू यो जो छन् स्थापित दलहरू।
अब यस्तो
रासपाको के हो त्यसो भए नयाँ आएको दल म्यानिफेस्टो आज
त्यसको त नेवारीमा म उत्तर दिन्छु। ता ढासा मिखारमहरू मालकाचा ढासा गपमहरू छुका छुका।
के भनेको थियो?
त आइडेन्टिटी क्राइसिस छ। छेपारो भनौँ भने शिउर छैन, अरे होइन कण्ठ छैन। सर्प भनौँ भने आँखा छैन, के हो के हो? आइडेन्टिटी क्राइसिस।
रासपा
यहाँ घस्रेर हिँड्छ, के हो के हो? त्यसकारण उहाँहरूले आफूलाई सैद्धान्तिकरणै गर्नु भएको छैन, त्यसको बारेमा म टिप्पणी नगरौँ है। सैद्धान्तिकरण गर्नुहोस्
जनताको मत त राम्रै पायो छोटो अवधिमा, 21 सिट ल्याएर आयो।
होइन, एन्टी इन्कम्बेन्सीको परिणति हो। जनताको जनमतले राम्रै मात्रै स्थिति निर्माण गर्छ भन्ने तपाईँ नसोच्नुहोस्। हिटलर पनि जनताको मत लिएर आएको मान्छे हो, अहिलेको जेलेन्स्की पनि जनताको मत लिएरै आएको हो, इमरान खान पनि जनताले मत दिएकै मान्छे हो। अहिले पनि इमरान खानको राम्रै मत आयो, तर 4 वर्षमा एउटा न्युक्लियर स्टेटलाई तबाह गरिदियो इमरान खानले 3-4 वर्षमा है। त्यसकारण जहिले तहिले जनताहरूले राम्रै र मेच्योर्ड मत दिन्छन् भन्ने छैन, तर जनताको अपमान मैले गर्न खोजे होइन
तर भएका राजनैतिक दलको वितृष्णा स्वरूपको मत त त्यो हो नि त, होइन र?
हो। राजनीतिक दल पनि नमान्नुहोस्, नेताप्रतिको विकर्षण भावले निर्माण भएको एन्टी इन्कम्बेन्सीको परिणाम हो है। तपाईँले फेरि मलाई तर
नै ठिक छ त, निजीकरणको कुरामा थियौँ हामी,
सडकीय कुरामै त लपेटिहाल्नुभयो, यसले तपाईँको अलिकति चाहिँ युट्युबमा भ्युज आउँछ।
होइन ठिक छ, निजीकरणको विषय जोड्दै थियौँ।
किनभने तपाईँहरूले मिडियालाई पनि म यसकारण गाली गर्छु, तपाईँहरूलाई साह्रै गाह्रो छ अहिले, विज्ञापन पाउनुहुन्न, तलब खान गाह्रो होला। एक दुईजना होइन
छैन छैन, होइन हामी सन्तुष्ट छौँ, हाम्रो लेभलमा हामी सन्तुष्ट छौँ यो टेलिभिजनको हिसाबले।
तपाईँ होला, एक दुईवटा मिडियाका साथीहरूले त 90 दिनको हाम्रो महिना हुन्छ भनेको छ, 90 दिन पछाडि मात्रै तलब पाएको हुनाले 90 दिनको महिना भयो भनेर मसित कुरा गरेका छन् अनौपचारिक रूपमा।
ठिक छ, ठिक छ।
मिडिया हाउसको नाम नलिउँ होइन। त्यो वातावरण किन भयो त?
फर्स्ट सेकेन्ड थर्ड दलहरूको चाहिँ के हो त आजको म्यानिफेस्टो भन्ने लागिरहेको थियौँ हामी।
किन किन यो स्थिति निर्माण भयो भने तपाईँहरूले कहिल्यै इकोनोमी चाहिँ मेजर कुरो हो, लिबरल इकोनोमी मेजर कुरो हो। नेपालमा ठुला कम्पनी आउनुपर्छ, कम्पनीको बारेमा यो दुष्ट भाष्य समाप्त हुनुपर्छ, लगानीकर्ताको बारेमा दुष्ट भाष्य समाप्त हुनुपर्छ भनेर सारा नेपालको मिडिया एकमत भएर लागेको भए त आज मिडियाको यो दुर्गति हुँदै थियो नि। मलाई अचम्म त के लाग्छ भने मिडिया पनि समाजवादीकरण भएको छ, बाबा योभन्दा अनि भोग दुर्गति
होइन, अर्थतन्त्र खराब छ आजको अवस्थामा, होइन?
हो। यो
अर्थतन्त्र उकास्न सकिएन, गलत भयो, ऋणै ऋणको भारी बोक्दैछन् जनताले, यसमा हामी अवेर छौँ, सचेत छौँ, होइन?
सकिँदैन, सकिँदैन, सकिँदैन। किनभने मिडिया यसको दोषी, पोलिटिकल पार्टीहरू, काङ्ग्रेस भन्ने पार्टीले उदारीकरणको र यसको चाहिँ फाइदा जनताहरूलाई
तर समस्या कहाँनिर आयो भने सर, सुवेदी सर, निजीकरणमा पनि उद्योग धन्दा चलाए, व्यवसाय गरे, सबै कुराहरू गरे, कहिले बक्यौताका विषयमा होइन लफडा हुन्छ, कहिले चाहिँ करका विषयमा लफडा हुन्छ, कहिले के लफडा हुन्छ, होइन?
गर्न नसकेको हुनाले काङ्ग्रेस दोषी। कस्तो हो, ठिक छ, यही हो समाजवाद भने।
अब यही अब राजनीतिक दलका नेताहरू कोही चाहिँ होइन यो तिर्नु पर्दैन भन्छ, कसले चाहिँ होइन तिर्नुपर्छ भन्छ, होइन? यो रन रन भुल्नमा पारियो कि देशलाई।
त मलाई सडकीय दुष्टताको कुरामा ड्र्याग गरिहाल्नु भने यही भएर त म अहिले मिडिया म्यानहरूलाई पनि अलिकति एभोइड गरेको कारणै यो क्या।
होइन, निजीकरणको चर्चा गर्दै गर्दा कतै न कतै यी तत्त्वहरूले पनि त कतै न कतै भूमिका त खेलेको छ नि भने क्या, यो सत्य होइन उदारीकरणमा?
निजीकरण भन्दा पनि उदारीकरण हो कि। निजीकरण त सबै मरेका चाहिँ कम्पनी छन् सर
होइन, मैले भनेको गलत हो, यो भएको छ कि छैन भन्नुहोस् त।
के
अहिलेको अवस्थामा चाहिँ निजी क्षेत्र पनि विवादित किन बन्यो, किन राजनीतिक दलको छाया बन्यो निजी क्षेत्र पनि? कसले एउटाले बोकेको छ, अर्कोले अर्कोलाई तानेको छ, यो के कारणले हो?
होइन, निजी क्षेत्र राजनैतिक दलको होइन। अहिले चाहिँ निजी क्षेत्र स्टेटको क्याप्टिभ भएर समाप्त हुँदैछ, स्टेटको प्रहारले, पोलिसीको प्रहारले होइन। कसैको छत्र थाहा होइन, बाँच्न केही चाहिँ के त केही मान्छेहरू बाँचेका छन् जसले सरकार र जनतालाई बेचकन भारी बोकाएर, ठुठुला प्रोजेक्टको भारी बोकाएर त्यसको प्रोजेक्ट कस्ट वात्तै बढाएर त्यसबाट जसले कमिसन लिएका छन् ती कमिसन एजेन्ट मालामाल छन्।
त्यो बाध्यता हो त्यसो भए त्यो
तिनीहरूले नै यो निजी यो उदारीकरणको विरुद्धमा भाष्य निर्माण गर्ने। तपाईँलाई लाग्छ के छ भने, जस्तो एउटा उदाहरण दिन्छु, मैले अर्को ठाउँ पनि दिएको उदाहरण हो। ल अहिले चाहिँ के अरे बुढी गण्डकी लिनुहोस्, 300 अरबको प्रोजेक्ट हो। अब त्यसलाई भ्याबिलिटी ग्याप फन्डिङ गरेर केही हिसाबले तल्लो तटीय लाभहरूको चाहिँ मतलब हिसाब गरेर त्यसलाई एउटा कम्पनीले प्रवर्धन गर्यो भने देश र जनतालाई हुन्छ, राज्यलाई केही पनि हुँदैन। हेर्नुहोस्, अरे त्यो चाहिँ मतलब भ्रष्टाचारीलाई केही पनि आउँदैन, कमिसन एजेन्टलाई पनि केही आउँदैन हेर्नुहोस् त्यसबाट। अब त्यो पब्लिक लिमिटेड हुन्छ, त्यसको फाइदा पब्लिकले पनि लिन्छ होइन। तर त्यो 300 अरबको भारी राज्यले नै गर्नुपर्छ भनेर भन्यो भने त जसले 300 अरबको ठेक्का लिन्छ त्यसलाई 2% पनि त 6 अरब त नेट आयो कमिसन मात्रै राज्यले गरेपछि।
राज्यले गरेपछि।
त्यो 6 अरब कमिसनमा 5-7 करोड खर्च गर्ने हो भने त माइतीघर मण्डलामा बुरुक बुरुक उफ्रिने पनि निजीलाई दिनु हुँदैन, राज्यले गर्नुपर्छ भनेर उफ्रिन्छ। त अभियन्ता भन्छन् नि तिनीहरू पनि, जुरुक बुरुक बुरुक होइन, यिनीहरूको खुट्टा देखाएको छैन र हामीहरूले। अर्को यी चाहिँ मतलब यो ओपिनियन मेकर छन्, म अहिले आएर बसेको छु नि ओपिनियन मेकरकै रूपमा तपाईँले डाक्या त नि मलाई होइन।
ठिक छ, हो।
म जस्ता यहाँ आएर बस्ने मान्छे पनि निजीलाई हुँदैन, यिनीहरूलाई त माफिया भनेर भन्छ, आफै माफियाको पक्ष पोषण गरिरहेका छ, कमिसन एजेन्टको पक्ष पोषण गरिरहेका छ। पत्रकारिताको सबै अखबारको एडिटोरियल लाइन निजीलाई दिनु हुँदैन, यो त सरकारले गर्नुपर्छ भन्ने। अनि 3 अरबलाई 5 अरब पुर्यायो, पोखरा एयरपोर्ट जसरी बढायो। अनि खर्लप पोखरा एयरपोर्टमा तपाईँ हामी जनता र त्यो मतलब राज्य नै डुब्या हो। जो त्यसको कमिसन एजेन्ट थियो उसलाई त 2% आए पनि 23 अरबको 46 अरब त करोड त नेट आयो,
12 देखि 15 घोटाला भएको कुरा हामीले नै त्यो बाहिर ल्यायौँ त्यतिखेर, व्यापक रूपमा आयो।
अनि त्यो त आयो आयो। अनि जसले पनि राज्यलाई गर्नुपर्छ भन्छ नि यस्तो काम, त्यो चाहिँ घोटालाको मतियार हो।
अनि पोलिसीमा किन जान सकेनौँ हामी यसलाई चाहिँ निर्णायक भूमिकामा चाहिँ किन चाहिँ यसलाई लैजान सकिएन?
सबै समाज त्यही त
तपाईँहरू जस्ता व्यक्तिहरू किन चाहिँ?
काङ्ग्रेसले गति छाड्यो, कम्युनिस्टहरू त जन्मजात समाजवादी, उनीहरू सबै कुरा राज्यलाई, उनीहरूको बलबुता चल्ने हो भने अहिले पनि के छ भने अहिलेका त्यो डन्डी, सिमेन्ट, ब्याङ्क सबै राष्ट्रियकरण गर्न चाहन्छन्। त नसकेर पो त सिपी बैनालीलाई सोध्नु न एकचोटि, होइन, सबै राष्ट्रको हुनुपर्छ भन्छन् नि त।
तर अलिअलि निजीको पनि आइरहेछ, आवाज चाहिँ उठिरहेछ।
एमालेमा अलिअलि केहीमा चाहिँ सुरेन्द्र पाण्डेहरू जीहरूले उठाउनु भएको छ, यो हुँदैन है भनेर।
हेटौँडा सिमेन्ट पनि कता कता निजीकरण गर्नुपर्छ भन्ने आवाज सुनिरहेको छु मैले
त्यस्तो घाँडो तपाईँ हामीले तिरेको करले किन बोकेर बसिरहेका, उहिले गर्नु पर्थ्यो, आज होइन।
बजारमा।
पहिले गरेको निजीकरणमा पनि उद्योगपति डुबिरहेका छन्।
तर कतै 46 साल पछाडि यी यो गोरखकाली टायरदेखि लिएर चाहिँ के भन्छ यो विराटनगर चुरोट कारखाना, यो कपडा उद्योग, कपास उद्योग, भिरकुटी कारखाना जनकपुर, अनि यतापट्टिको बाँसबारी, यी सबै कुराले जनतामा त्यो किसिमको एउटा भनौँ न त्यो निराशा कतै न कतै त्यो छाप बसेको हो।
जनकपुर भन्नु न, त्यो कम्युनिस्ट र पपुलिस्ट इकोनोमीको कमन सेन्स नभएका उल्लुहरूले निर्माण गरेको भाष्यलाई जनता विश्वास गर्न अभिशप्त भएको हुनाले यो निराशा निर्माण भएको।
तर ती उद्योग धन्दा पनि धराशायी नै छन् होइन अहिलेसम्म।
उल्लु मैले कुन
अघि मैले नाम लिएकाहरू पनि ती चल्न सकेनन् निजीकरण गरिसके पछाडि।
चलाओस् किन चलाओस्, राज्यलाई के मतलबको विषय। आज कति जुत्ता निर्माण भएको छ, राज्यले उदारीकरण नगरेको भए आज तपाईँलाई थाहा छ गोल्ड स्टार मात्रै एक्सपोर्ट भएको कति छ? यति राम्रो जुत्ता लाउँदो बनाउँदैछ गोल्ड स्टारले। त्यो उदारीकरणले दियो भनेर तपाईँहरूले कहिले महिमान्वित गर्नु भएको छ? You are one of the culprit. यो अपराधपूर्ण आर्थिक अपराधपूर्ण भाष्य जनजनमा पुग्नको अपराध मिडियाले पनि गरेको छ। आजसम्म तपाईँसित डाटा छ? बाँसबारीको कुरा गर्नुहुन्छ, कतिवटा जुत्ता कारखाना कतिजनाले रोजगार पाएको छ र कति जुत्ता एक्सपोर्ट भएको छ, नेपालमा कति जुत्ता हामीहरू चाहिँ स्वावलम्बी छौँ भनेर तपाईँहरूले आजसम्म
तर जनतालाई त्यो भाष्य पढाइयो क्या, जनतालाई त्यो सिकाइयो, जनताहरू होइन।
तपाईँहरू पनि हो पढाउने त हो,
त्यही भएर सरलाई क्लियरिफिकेसन गर्नुहोस्, सरले चाहिँ यसको चाहिँ व्याख्या गर्नुहोस्, यो किन भयो यस्तो प्लेटफर्म दिइरहेको छु नि मैले सरलाई, होइन?
तपाईँहरू पनि हो त पढाउने हो, तपाईँहरू पनि हो पढाउने। अब कम्युनिस्ट समाजवादी त हो, कम्युनिस्ट समाजवादी त हुन्नै, यो त बिगेस्ट डिस्गाइज,
बुझाउनुहोस् जनतालाई, होइन? तर मैले जे भइरहेको तथ्य हजुरलाई प्रस्तुत गरेँ मैले सुवेदी सर, होइन?
यो अभिशाप हो मुलुकको, होइन? मैले प्रस्तुत गरिदिएँ त तथ्य है।
तर तपाईँले त्यसको पछाडिका जगहरू भन्नुहोस्, कारण के हो त्यसो भए, यो किन चाहिँ निराशा छायो त?
अर्को कुरो, निराशा छाएको भनेको निराशा निर्माण पनि गरिएको र निराशा निर्माण गर्नु पछाडि समाजवादी कारण पनि छ। निराशा
भनेपछि दलहरू जिम्मेवार छन् यसमा, होइन?
त्यो त पक्कै हो, समाजवादी सबै जिम्मेवार छन्।
कम्युनिस्टहरू।
समाजवादलाई को विरुद्ध जान नसक्नका लागि यो डेमोक्रेटिक किताको राप्रपा जिम्मेवार छ, काङ्ग्रेस जिम्मेवार छ, यी नयाँ हामीहरू गैर कम्युनिस्ट हौँ भन्ने जो छन् नि यिनीहरू पनि जिम्मेवार छन्। र सबैलाई महन्त ठाकुर जस्तोलाई समाजवादप्रति प्रेम यार, लोसपा भनेर राखेका छन् पार्टीको नाम, रेडिकुलस।
समाजवाद हुँदै साम्यवादको सपना छ फेरि।
यो त के छ भने गरिबीको बजारीकरण बाहेक केही पनि होइन यो। र म अमेरिको बजारीकरण गर्न चाहन्छु। म हरेक मान्छे सम्पन्न हुनुपर्छ, हरेक मान्छे करदाताको औकातमा हुनुपर्छ र हरेक मान्छेले जब करदाता हुन्छ त्यसले राज्यमाथि शासन गर्ने हो। प्रजातन्त्र भनेको जनताले राज्यलाई शासन गर्ने पद्धति हो कि
हो।
राज्यको अपेक्षा गरेर मलाई वृद्ध भत्ता पनि ले, यो पनि ले, मलाई उपचार खर्च पनि दे भनेर राज्यलाई नमस्कार गरेर राज्यबाट आश्रित र राज्य शासित हुने होइन
किन सुधार आउन सकेन त्यसो भए यी सबै निराशाहरूमा? कसका कारणले?
भनेपछि समाजवादको कारणले। र राष्ट्रवाद पनि अर्को हो, त्यसको दोषी हो। र राष्ट्रवादको अर्को डाइनामिक छ। समाजवादी नै राष्ट्रवादी भएपछि त विकृत, यति विकृत हुन्छ। तपाईँलाई थाहा छ संसारको समाजवादी राष्ट्रवादी मान्छे को हो? हिटलर।
नेपालमा त्यस्ता जन्मिसके?
जन्मिन औकात छैन, जन्मिन खोज्या होलान्, औकात हुनु पर्यो नि त, जियो पोलिटिक्सले पर्मिट गर्नु पर्यो।
हिटलर जस्ता त छैनन्, तर कतिपय प्रश्नहरू तपाईँ हिटलर हो भनेर क्वेसन गर्नुहुन्छ क्या पत्रकारहरूले पनि। त्यस्ता व्यक्तिहरू छैनन् अहिले।
छैन त त्यो औकातको मान्छे छैन। अहिले मान्छे के भने अलिकति अब पुराना तिनवटा लिडरहरूको अलिकति सापेक्षित रूपमा चाहिँ अलिकति टावरिङ पर्सनालिटी हो तिन चारजना लिडरहरू, उहाँहरूप्रति नै को उहाँहरूको विरुद्धमा तीव्रतर जनआक्रोश छ। नयाँ लिडरसिप स्थापित हुन सक्ने र त्यो जस्तो मोदीको भारतमा आगमन भयो होइन, त्यस्तै गरेर अब आउने सम्भावना पनि कमजोरै देख्छु म अहिले बजारमा भएका लिडरहरूको स्थिति हेर्दाखेरि। त्यस कारण एउटा लिडरसिप क्राइसिसमा पनि अब मुलुक जाँदैछ भन्ने मलाई लाग्छ।
भनेपछि मुलुकले अब नायकको खोजी गर्छ होइन, एक चरणमा गएर राज संस्थावादीहरू पनि त्यत्तिकै दौडिरहेछन् सडकमा।
अब त अनिल कपुर जस्तो नायक त हामीले जहिले तहिले खोजिरहेका हो र जहिले तहिले त्यसै कारणले दुर्घटना पनि परिरहेका हो। त्यस्तो नायक खोज्यौँ भने अरू दुर्घटना पर्छौँ हामीहरू। तर मुलुकलाई आर्थिक रूपले कसरी अगाडि लिएर जान सकिन्छ भन्ने एउटा सोचका साथ आएका चाहिँ व्यक्तिहरूलाई, यस्ता मान्छेहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर मुलुकले अगाडि बढायो तथा जनताले त्यस्ता व्यक्तिहरूलाई अनुमोदन गर्यो भने मुलुक साधन र स्रोतहरूले हामीहरू एकदमै सम्पन्न मुलुक हो, यसलाई प्रयोग गरेर हामीहरू एकदमै समृद्ध हुन सक्छौँ।
सरले भने जस्तो नयाँ आएकाहरूमा पनि निराशै छ होइन, पुरानाहरूको मति र गति यहाँको भाषालाई, यहाँको चाहिँ भनाइलाई उद्धृत गर्ने हो भने खासै।
होइन, नयाँ आएकाको समस्या के हो भन्नुहुन्छ भने आजको दिनमा ओलीजी, शेरबहादुरजी र प्रचण्डजी तिनजनाले चाहिँ ल हामीले कमण्डलु बोक्यौँ भनिदिने हो भने नयाँ आएका दलहरूको त बेच्ने कुरै केही हुँदैन। तिनजनाको विरुद्ध घृणा ओकलेर आफ्नो औचित्यता स्थापित गरेर आएका हुन्।
ए भनेपछि ओली, देउबा र प्रचण्ड विश्राममा बस्ने हो भने
त्यसकारण उनीहरूको उत्तम पुरुषीय न उनीहरूको चाहिँ मतलब निज सिद्धान्त छ होइन, न निज रणनीति छ, केही पनि छैन। हेर्नुहोस्,
त राष्ट्रिय स्वतन्त्र पार्टीले त अब मुलुकलाई चाहिँ युवाले अगाडि बढाउनुपर्छ, हाम्रो जेनेरेसनले चाहिँ हाँक्नुपर्छ भनेर एउटा लक्ष्य लिएर उभिया छ नि त।
होइन, युवाले होइन, मुलुक भनेको सोचले अगाडि बढाउने हो, नीति तथा कार्यक्रमले अगाडि बढाउने हो, उमेरले अगाडि बढाउने होइन है। तपाईँले अब भारतमा चाहिँ मोदी र राहुलको उमेरको कति फरक छ?
मोदी त धेरै एजेड हुनुभयो नि, राहुल भन्दा
धेरै हो। अनि त्यहाँको युवाले कसलाई अनुमोदन गरिरहेका छ? युवाले अनुमोदन नगरेको संसारमा सबैभन्दा बढी युवा भएको देश कुन हो? भारत हो।
जनसङ्ख्याले पनि जितिसक्यो भने
जनसङ्ख्या नम्बरमा भने होइन कि प्रतिशतमा भने भारत हो।
भारत।
अनि त्यहाँ त त्यो युवाले अनुमोदन नगरी मोदीले चुनाव जित्थे। त्यसकारण कुरो उमेरको होइन, यही नै गलत भइरहेको छ। कुरो उमेरको होइन, कुरो सोचको हो। सोचको बजारीकरण गर्नुहोस्।
रासोपासँग त्यो छैन अहिले, त्यो भिजन छैन होइन।
मैले अघि भनिसकेँ टाढा छ मिखामहरू भनेर, त्यहाँभन्दा बढी कति भन्नु।
अबको चाहिँ विकल्प, राजनैतिक विकल्प के देख्नुहुन्छ त्यसो भए? अबको विकल्पको बारेमा राज संस्था प्रेमीहरू पनि सडकमा देख्छु, उहाँहरूको पनि एउटा माग छ।
खयाल अच्छा है गालिब होइन, त्यसमा मेरो भन्नु केही टिप्पणी छैन। फ्रान्समा पनि अहिले पनि राज संस्थाको पुनर्सान्दर्भिकताको बारेमा कुरा हुन्छ। रिपब्लिक 5वटा रिपब्लिक भए होइन। अब अहिलेसम्म राजाले राज संस्था यो मोडेलको राज संस्था चाहियो भनेर आह्वान गरेको अवस्था छैन। त्यो अवस्था हामीलाई राज संस्था चाहियो भने कुन वंशको चाहिएको, कुन मोडेलको चाहिएको, राज संस्था माग्नेहरूलाई नै थाहा छैन होइन। अनि
वंश त सजिलै छ नि, ज्ञानेन्द्र शाहलाई नारायणटी लैजाने, गद्दीमा राख्ने, राष्ट्रपतिका ठाउँमा जनताका छोराहरूले शासन चलाउने।
हो त ज्ञानेन्द्र शाहले भन्नु पऱ्यो नि त पहिले, म राजगद्दीमा आउँछु भनेर नेपालको
फागुन 7 गतेको पूर्व सन्ध्यामा भन्नुभयो त अब म खड्कियो अभाव महसुस भयो,
त्यो भयो भने त त्यो त के भने आउँछ भने त कार्यकारी प्रधानमन्त्री हुन त महाराजलाई छुट्टै छ नि होइन,
जनताले चाह्यो भने हामी आउँछौँ, राजगद्दीमा छैन अब होइन, सम्भव।
छुट्टै। राजगद्दीको त उहाँले नै आह्वान गर्नुभएको छैन होइन। मलाई सेरेमोनियल मोनार्की बनाऊ भनौँ भने हो भने यो अहिलेका सारा विकृति विसङ्गति जति छन् सेरेमोनियल मोनार्कीले सम्बोधन गर्दैन त्यसलाई, शासन चलाउने जनताकै छोराले हो होइन। यी विकृति र विसङ्गति समाधान गर्न आउने हो भने सक्रिय राज संस्थामा जानु पर्यो, सार्वभौम राज संस्थामा जानु पर्यो। त्यो आजको युगमा जनता, नेपालको सेना, अन्तर्राष्ट्रिय समुदाय, नेपालका राजनीतिक शक्तिहरूले कति स्वीकार गर्लान्। त्यस कारण त्यो उठानै चाहिँ मतलब ठिक भएन भनेर मैले त्यतिखेरै भने हो। अब कोहीलाई रिस उठ्छ भने रिस उठ्छ, अब यो तपाईँलाई तल गाली गर्ने त निक्लि नै हाल्छन् मान्छे होइन।
होइन, तर एक किसिमको जुन पहिलाको तुलनामा चार्मिङ चाहिँ बढ्दै गएको छ क्या, यसको ग्राफ पनि केही हदसम्म। यो के को उपज हो त्यसो भए? हामीले देख्यौँ नि होइन, फागुन 25 गते देख्यौँ नि त्यो लहर पोखराबाट आउँदाखेरिको।
मलाई होइन यो होइन त्यो समाजवादले तीव्रतर विकर्षण भाव, यो आर्थिक अवनति र आर्थिक जुन दुर्गतिले एक किसिमको घनघोर विकर्षण भाव र आक्रोश निर्माण भएको छ। त्यो के भने पोखरीमा यति धेरै पानी भयो कि छचल्केर कता पोखिन्छ भन्ने अन्दाजै नहुने भयो। पूर्व पोखिन्छ कि पश्चिम पोखिन्छ कि उत्तर पोखिन्छ कि दक्षिण पोखिन्छ, त्यसमा त एउटा दिशा त्यतिखेर पोखियो होइन। अब अर्को आयो भने अर्को दिशामा पोखिन सक्ला, भएको त्यति मात्रै हो त।
मैले राजनैतिक विकल्पको कुरा गर्दै थिएँ, अबको यही स्थितिमा यथास्थितिमा चाहिँ मुलुक यस्तै यस्तै जाने त होला नि, यसको विकल्प चाहिँ के त त्यसो भए?
अब कङ्ग्रेस र एमाले सुरुमा गठबन्धन बनाउँदाखेरि संविधान संशोधनको
एक वर्षै पुग्न लागेको छ।
एजेन्डा पनि अगाडि सारेका हुन्। त्यसमा जनतामा जुन अहिले नैराश्यता छ त्यो व्यापक आर्थिक कारणले भएको भनेर आर्थिक स्वतन्त्रतालाई प्रत्याभूत गर्ने, हाम्रा साधन र स्रोतको उच्चतम उपयोग गर्ने नीति र विधिलाई बाधित गर्ने संवैधानिक प्रावधानहरूदेखि लिएर कानुनहरूमा पनि व्यापक रूपमा मैले त सर्जिकल इन्टरभेन्सन भन्ने गरेको छु, सर्जिकल इन्टरभेन्सन गर्नुपर्छ पहिलो कुरा। र दोस्रो कुरा त्यो इन्टरभेन्सन गरेर चाहिँ द्रुततर रूपमा केही तपाईँले ठुल्ठुला राज्यलाई भार नपर्ने गरी ठुल्ठुला परियोजना सुरु गरेर रोजगारको अवस्था र आर्थिक क्रियाकलापको अवस्था निर्माण गर्न सकिएन भने यो विकर्षण भाव र विद्रोह भाव झन् बढ्दै जान्छ र त्यसले राजनैतिक स्वरूप ग्रहण गर्छ। अहिले नेपालमा भएको त्यही हो। हरेक राजनैतिक आन्दोलन पछाडि जुन आर्थिक परिवर्तन हुनुपर्थ्यो त्यो आर्थिक परिवर्तनलाई रोक्ने काम समाजवादको मनोविज्ञानले गर्यो, समाजवादको धारणाले गर्यो। त्यसले गर्दा आर्थिक दुर्घटना पर्यो मुलुक। त्यो आर्थिक दुर्घटनाबाट फेरि एउटा त्यसको चाहिँ फेरि आर्थिक दुर्घटनाको परिणाम चाहिँ राजनैतिक हुन्छ, राजनैतिक परिणाम आयो। यो राजनैतिक अस्थिरता पछाडिको कारण एउटै हो, हेर्नुहोस्, आर्थिकै कारण हो। पञ्चायत पनि आर्थिक रूपले तरक्की गरेको भए ढल्दैन थियो ल। पञ्चायतको लास्ट अवस्थामा शोधनान्तर
ती जनताको निराशा चाहिँ चिर्दिएको भए त व्यवस्था त स्थायित्व रहिरहन्छ।
भने आर्थिक परिवर्तन गरे। आज चीनको, अब उत्तर कोरियाको त मिलिटरीले नै टिकाएको देश हो, तर चीनलाई जनअनुमोदन किन चाहिँ मतलब भेनेजुएलाको जस्तो असन्तुष्टि चीनमा छैन भन्दाखेरि आर्थिक रूपले चीनले चाहिँ एकदलीय सर्वसत्तावाद निर्माणको शासन भए पनि, राजनैतिक शासन भए पनि आर्थिक प्रजातन्त्र, इकोनोमिक डेमोक्रेसी यसरी अगाडि बढाइदियो नि, त्यसले गर्दा चीन टिकेकै आर्थिक सफलताले हो। आज भियतनाम पनि टिकेको आर्थिक सफलतातिर गएर हो, उदारीकरणतिर गएर हो। अब यो के अरे क्युबा र भेनेजुएलामा समस्या छ, हुन्छ है। त्यसकारण अब अर्को त तपाईँको उत्तर कोरियामा त असाध्यै रिप्रेसिभ रेजिम भएर मात्रै टिकेको हो, त्यो आर्थिक उन्नतिले टिकेको होइन, रिप्रेसिभ रेजिम भएर टिकेको हो। त्यो एक दिन विस्फोट होला है। जनतालाई यति चाहिँ मतलब दमन गरेर यति चाहिँ मतलब चाहिँ जनताको मोरल डाउन छ कि केही कुरो बोल्नै सक्दैन मान्छे है। त्यसका यहाँ पनि तपाईँले आर्थिक रूपले मुलुकलाई चलायमान बनाउनु भएन। अहिले जो भाष्य चलाएको छ त्यसबाट एकदमै तपाईँ युटर्न गर्नुपर्छ पुरै। अहिले पहिले भएका 48 सालमा लिबरलाइज गरेका क्षेत्रहरूलाई नियन्त्रण गर्न जुन 63 साल पछाडि तीव्रतर रूपमा काम भयो र अरू क्षेत्र जस्तो बाटो, एयरपोर्टहरूलाई उदारीकरणतिर लगिएन, आज पावर ट्रेडलाई उदारीकरणतिर लगिएन। अनि त्यसको कारण के हो भने सारा हेर्नुहोस् फास्ट ट्र्याक बन्यो, त्यसको बोझ कसले बोक्यो? सरकारले बोक्यो। पूर्व पश्चिम राजमार्ग भारतको र चीनको जस्तै टोल रोड दिएको भए सरकारलाई एक रुपियाँ ऋण पर्दैन थियो नि त। कम्पनीले ऋण बोक्थ्यो, उल्टो ट्याक्स आउँथ्यो। एयरपोर्टहरू भारत र चाहिँ मतलब चाइनाको जस्तै चाहिँ मतलब कम्पनीलाई दिएको भए त्यहाँबाट उल्टो ट्याक्स आउँथ्यो, सरकारलाई त बेनापत्ता कति 23-24 अरब लोन बोको बोकेन पोखरा एयरपोर्टको। एयरलाइन्स चाहिँ मतलब पनि कम्पनीहरूलाई दिएको भए, कम्पनीकरण गरिदिएको भए आज त चीनबाट ल्याएर, चीनबाट चाहिँ मतलब ती 5वटा जहाज ल्याएर बिना पत्ताको कर्जा बोकेको छ कि छैन? फेरि त्यो उताबाट आएको कर्जा त राष्ट्रवादी भयो, फेरि त्यसको विरोध गर्नु हुँदैन, यो मलाई गाली गर्लान् होइन। त आज चाहिँ नेपाल वायु सेवा निगम चाहिँ मतलब ध्वस्त हुनुमा त ती जहाजहरूको पनि भूमिका छ नि त। त्यस्तो अपराधपूर्ण काम गरिँदैन थियो नि त नउड्ने जहाज ल्याएर। यो सबै त्यो मतलब अब अहिले ट्रान्समिसन लाइन कि भिक्षा माग्नुपर्छ कि चाहिँ के अरे ऋण बोक्नुपर्छ ट्रान्समिसन लाइन बनाउन सरकारले। तर यो बिचमा विद्युत बनाउन त सरकारले ऋण बोक्नु परेन नि, निजी क्षेत्रले गरे नि। मेडिकल कलेज बनाउन त सरकारले कर्जा बोक्नु परेन नि, इन्जिनियरिङ कलेज बनाउन त सरकारले कर्जा बोक्नु परेन नि। यो सबै अहिलेको जति कर्जा बढाएको छ नि, सोसल सेक्युरिटी म्यासिभ रूपमा सरकारलाई भिराइयो भारी, र एयरपोर्ट र बाटो त्यो जहाँ चाहिँ मतलब कमर्सियल्ली बाटो चाहिँ मतलब सम्भव छैन बनाउन, त्यस ठाउँमा सरकारले बाटोहरू बनाउनुपर्छ, त्यो सरकारको दायित्व। तर पूर्व पश्चिम राजमार्ग र फास्ट ट्र्याक पृथ्वी राजमार्ग त कमर्सियल्ली भाइबल थिए, कम्पनीहरूले गर्थे नि त। कम्पनीलाई दिएको भए त तपाईँ हामीले यो 27 खर्ब 28 खर्बको गणित चाहिँ गायत्री जपे जस्तो जप्नु पर्दैन थियो नि। अनि गर्नुपर्छ सबै सरकारलाई भन्ने, ऋण बढो भन्ने, अनि भ्रष्टाचार भयो भन्ने। सरकारले गरेपछि हुन्छ भ्रष्टाचार, सरकारलाई गर्न नदिनुहोस् भ्रष्टाचार हुँदैन, कर मात्रै आउँछ। त्यसै हाम्रो सोच पनि दरिद्र छ, यो दरिद्रताको मानसिकताको उपज हो यो। र यी कुराको क्याम्पेन गर्ने दायित्व तपाईँहरूको नभए आज तपाईँको कम्पनीलाई मुस्किल परेको छैन होला कि बाहिर कमाएको पैसा यहाँ लाउनु पर्यो यसका प्रवर्तकहरूले, होइन भने तपाईँहरू पनि एक दिन घुँडा टेक्नुहुन्छ, 90 दिनको 120 दिनको एक महिना हुन्छ तपाईँको पनि।
यसमा हामी अर्को एपिसोडमा साक्षात्कार गर्छौँ। सरलाई धेरै धेरै धन्यवाद। पहिलो संवाद सरसँग गर्न पाइयो, धेरै धेरै धन्यवाद।
ल यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनीति र अर्थतन्त्र र उदारीकरणतर्फ राज्य व्यवस्थालाई चाहिँ अगाडि सार्न किन सकिएन, अङ्गीकार गर्न किन सकिएन र यसमा को कमजोर लगायतका फेरि फेरिमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।